आज बिहान भएको वर्ल्ड कप क्वालिफायर, जहाँ चाहिँ अर्जेन्टिनाले इक्वेडरसँग 1-0को हारको सामना गर्नु परेको छ र यस म्याचमा चाहिँ निकोलस ओटामेन्डीले 31 मिनटमा रेड कार्ड खाएका थिए भनेदेखि त्यस्तै गरी इक्वेडरले चाहिँ पेनाल्टी मार्फत गोल गरेको थियो। मोइसेस काइसेडोले पनि रेड कार्ड खाएका छन् यो म्याचमा चाहिँ। र यो म्याचको कुरा गर्दाखेरि चाहिँ
अर्जेन्टिना चाहिँ निकै नै दबाबमा देखिएको थियो गेमको सुरुवातदेखि नै र इक्वेडरले निकै नै राम्रो गेम खेलेको थियो र फलस्वरूप उनीहरूले अर्जेन्टिनालाई हराउन सफल भएका छन्।
त्यस्तै गरी ब्राजिलले चाहिँ बोलिभियासँग 1-0ले हार्न पुगेको छ। र त्यस्तै गरी कुरा गरौँ फ्रान्स, जसले चाहिँ आइसल्यान्डसँग आफ्नो वर्ल्ड कप क्वालिफायरको म्याच खेलेको थियो र यो म्याच चाहिँ फ्रान्सले 2-1ले जितेको छ। र यस म्याचमा चाहिँ केलियन एम्बापेले एक गोल गरेका थिए र यस सँगसँगै एम्बापे चाहिँ फ्रान्सको टप गोल स्कोरर बनेका छन्। र त्यस्तै गरी नर्वेले चाहिँ मोल्डोभालाई 11-1ले जितेको छ, जहाँ चाहिँ अर्लिङ हाल्यान्डले 5 गोल हानेका छन् भनेदेखि चाहिँ उनले इन्टरनेसनल 45 म्याचमा चाहिँ 48 गोल गरेका छन्, जुन चाहिँ एक रेकर्ड बन्न गएको छ। र त्यस्तै गरी पोर्चुगलले हङ्गेरीलाई 3-2ले जितेको छ र इङ्ल्यान्डले पनि सर्बियामाथि 5-0को शानदार जित निकालेको छ।